बच्चाहरूलाई छोड्नै सक्दैन थिएँ। न बच्चाहरूलाई छोड्न सक्ने भए त सायद धेरै माया गरेर बिहे गरेको श्रीमानसँगै मर्थेँ होला क्या, होइन।
हजुर।
अनि त्यो भएको कारणले गर्दा म बच्चा छोड्न सक्दैन थिएँ। अनि त्यसपछि उहाँहरूलाई कन्ट्याक्ट सबैलाई एकदम कन्भेन्सन गरेँ कि गरिसकेपछि म बिहे पनि गर्छु, म मेरो बच्चाहरू र घर छोड्दैन भन्ने कुरा गरिसकेपछि अनि मलाई कसैले रोक्नु भएन।
ए हजुर। ए
माइतीलाई पनि सल्लाह गरेँ, घर परिवारलाई पनि सल्लाह गरेँ, उहाँको परिवारलाई पनि पहिले नै भेटेँ।
ए
म बिहे गर्दैछु, भोलि मलाई चाहिँ नराम्रो चाहिँ एउटा विधवा आइमाई भित्र्यायो भनेर छोरालाई नभन्नु होला भनिसकेपछि उसले चाहिँ घर परिवारसँग पनि कन्ट्याक्ट गराउनु भयो। अनि परिवार सबले स्वीकार गरिसकेपछि बिहे गरेको। सासु बित्दा बेला मेरो आमाजोहरू मसँगै सम्हालिदिनु भयो कि आमा मर्दा छोरीलाई कस्तो पीडा हुन्छ होइन, मसँगै आमा पछिको बुहारी तिमी नै हौ।
ए
मेरो सासूको शब्द पनि थियो कि अहिले सासु बित्नुभयो पहिलेको सासु, त जति ठाउँ बिहा गरिस् जेसुकै गर मलाई केही भएन, मेरो लागि त कान्छी बुहारी होस् सर्रे पुग्या बुहारी होस्, तैँले म मर्ने बेला छुन आउनै पर्छ भन्नुभयो।
हजुर
र म मेरो सासु ससुरा, अहिलेको सासु ससुरा र मेरो दुईवटा बाबु लगेर गएको। दाइ मलाई यस्तो हुन्थ्यो कि होइन, कसैले आएर जबरजस्त बलात्कार गर्दा पनि कसैलाई भन्न सक्ने ठाउँ थिएन क्या त्यतिखेर होइन, किनकि म उमेरको थिएँ होइन, म चाहिँ भर्खरको जस्तो देखिन्थेँ।
हजुर।
मान्छेहरूले चाहिँ त्यसलाई नराम्रो गर्न मन थियो होला, त्यो भएको कारणले उसले केटाहरू आएको हो भन्न सक्ने अवस्था पनि थियो कि महिलाहरूले गरेको गल्तीलाई चाहिँ के अरे राम्रै कुरालाई पनि गल्ती देख्छ क्या समाजले।
दर्शकबिन, 18 वर्षकै उमेरमा प्रेम विवाह गरेकी कमला विक 27 वर्षकै कलिलो उमेरमा विधवा बन्न पर्यो। यो समाजले लगाउने विभिन्न लालछनाबाट बच्नको लागि भए पनि उहाँलाई एउटा सहाराको खाँचो थियो। श्रीमानको मृत्यु पश्चात यो समाजले लगाउने गिद्धे नजर, यो समाजले काट्ने विभिन्न आकलनहरू, विभिन्न शङ्काहरूबाट बच्नको लागि उहाँलाई सहाराको खाँचो थियो। दुईवटा बच्चाहरू हुर्काउनको लागि उहाँलाई सहाराको खाँचो थियो। त्यसपछि उहाँले दोस्रो बिहे गर्नुभयो। हामी सबैले देखेका छौँ, समाजमा हेरेका छौँ, भोगेका छौँ। श्रीमतीको मृत्यु पश्चात श्रीमानले 1-2 महिना अझ श्रीमती बित्न बित्तिकै श्रीमानले दोस्रो बिहे गरेको हामीले सुनेका छौँ। तर उहाँले चाहिँ आफ्नो बालबच्चाको भविष्य निर्माणका लागि उहाँले बिहे गरेर जानु भएन। बिहे गरेर श्रीमानलाई आफ्नै घरमा बोलाएर आफ्नै घरमा राख्नुभयो र ती साना बालबालिका अथवा बच्चाहरूको अभिभावक बन्नुभएको छ अहिलेको दोस्रो श्रीमान। अहिले उहाँले दोस्रो विवाह गर्नुभएको छ। उहाँ यो समाजले लगाइदिएको नाम एउटा श्रीमान बितिसकेपछि विधवाको पहिरनमा जिन्दगी बिताउनुभन्दा यी बच्चाहरूको भविष्यको लागि म अगाडि बढ्नुपर्छ, साहस लिएर अगाडि बढ्नुपर्छ, बच्चालाई हुर्काउनुपर्छ, ठुलो मान्छे बनाउनुपर्छ भन्ने सोचले दोस्रो बिहे गर्नुभयो। अहिले त्रिपक्षीय सम्बन्ध राम्रो छ। पहिलेको श्रीमानको घरमा बसिराख्नु भएको छ, दोस्रो श्रीमान हुनुहुन्छ, पहिलो श्रीमानबाटका बच्चाहरूलाई पनि हेरिराख्नु भएको छ, दोस्रो श्रीमानबाटको बच्चाहरूलाई पनि राम्रो कुशल संस्कार सिकाइराख्नु भएको छ। यो अत्यन्त उदाहरणीय जोडी, उदाहरणीय कामको लागि आज हामी हौसला स्वरूप र यस्तै उदाहरणीय कामहरू समाजमा हुँदै जाउन् भन्नको लागि पनि यो भिडियो सामग्री सम्प्रेषण गर्दैछौँ। उहाँका केही जीवन भोगाइका कुराहरू, केही रमाइलो कुराहरू, उहाँले मिठो गीत पनि गाउनुहुन्छ, उहाँका गीत पनि सुन्नेछौँ। यति बेला हामी उहाँसँग जोडिन्छौँ। नमस्ते म्याडम, हजुरको नाम कमला।
हजुर नमस्ते। हजुर मेरो नाम कमला।
खास गरी तपाईँको जीवनमा ठुलो वज्रपात पर्यो, 27 वर्षकै कलिलो उमेरमा तपाईँले श्रीमान गुमाउनु भयो।
हजुर।
त्यसपछिका सङ्घर्षका दिनहरू थोरै बताइदिनुहोस् त।
त्यो पछिको सङ्घर्ष धेरै सङ्घर्ष गरेँ मैले होइन, तर छोटो समयमा पनि, छोटो भन्दा पनि अब 4-5 वर्ष छोटो त होइन होइन, तर पनि धेरै सङ्घर्ष गरेँ।
हजुर हजुर हजुर
छोटो समयमा पनि धेरै सङ्घर्ष गरेँ मैले। बालबच्चा हुर्काउनलाई टेन्सन एकातिर होइन, कसरी पढाऊँ, कसरी उनीहरूलाई खाने गाँस जुटाऊँ भन्ने, कसरी उनीहरूलाई चाहिँ ठुलो बनाऊँ भन्ने एकदमै त्यो टेन्सन एकातिर, अनि त्यसपछि समाजको हेराइको दृष्टिकोण फरक एकातिर होइन, अनि धेरै भोगेँ मैले, त्यस सङ्घर्ष धेरै गरेँ।
हजुर। छोराछोरी कति वर्षको हुनुहुन्थ्यो तपाईँका छोराहरू? कान्छो छोरो कति, जेठो छोरो कति हजुरको श्रीमान बित्दाखेरि?
उसको बाबा बित्दा बेला सानो 2.5 वर्षको थियो, ठुलो बाबु 6 वर्ष थियो।
हजुर, 6 वर्षको।
हजुर।
तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
म 27 वर्षको थिएँ।
27 वर्षको।
हजुर। 18 वर्ष।
के भएर बित्नु भएको थियो खास गरी श्रीमान चाहिँ?
उहाँ चाहिँ घाइते हुनुहुन्थ्यो। पहिला चाहिँ जनमुक्ति सेना हो, उहाँ चाहिँ जनमुक्ति सेना भइसकेपछि घाइते हुनुहुन्थ्यो।
हजुर
उहाँलाई चाहिँ यस्तो साइडमा गोली लागेको थियो कि टाउकोमा होइन, अनि त्यस्तै कारणले गर्दा उहाँलाई चाहिँ ब्लड क्यान्सर देखियो।
हजुर।
अनि चाहिँ हजुर हजुर, त्यसकै कारणले गर्दा ब्लड क्यान्सर, पुरै ब्लडै क्यान्सर देखाइदियो।
ए, त्यो गोली लागेको टाउको घाउ क्यान्सर भयो।
देखाइदिइसकेपछि उहाँ चाहिँ बित्नुभयो।
ए, कति महिना हस्पिटलमा राख्नु पर्यो? त्यति बेलाको दौडधुप, धेरै पैसा खर्च भयो होला त्यति बेला।
हजुर, त्यति लामो समय भएन। उहाँलाई चाहिँ ब्लड क्यान्सर देखाउँदा बित्तिकै देखायो, देखाइसकेपछि 3 दिन जति बाँच्नुभयो। 3 दिनपछि चाहिँ उहाँलाई आफै हार्ट एट्याक भयो कि, किनकि अब घरमा समस्या थियो, सानो बच्चाहरू थियो, घर भर्खर ढलाइ गरेको थियो, त्यत्तिकै गिट्टी बालुवा ललिबिली थियो क्या होइन।
ए, हजुर
घरमा त्यो भएको कारणले गर्दा उहाँलाई चाहिँ टेन्सन पनि भयो होला होइन।
हजुर।
अब आफूलाई त्यत्रो रोग देखियो, घरमा नाबालक छोराछोरी छ, श्रीमती छ होइन, उहाँलाई गाह्रो भयो होला। आमा बुढो हुनुहुन्थ्यो, अनि अहिले आमा पनि बित्नुभयो होइन, उहाँको आमा बुढो हुनुहुन्थ्यो। अनि त्यसपछि गाह्रो भयो उहाँलाई, गाह्रो भयो होला, अनि हार्ट एट्याक पनि भयो होला, ब्लड क्यान्सर नै देखाएको थियो।
ए, उहाँको निधन भइसकेपछि कति वर्षपछि हजुरले दोस्रो बिहे गर्नुभयो?
देखाउनु मैले उहाँ बितिसकेपछि 5 वर्ष पुगेकै त थिएन, 5 वर्षपछि नै बिहे गरेँ।
ए, 5 वर्षमा बिहे गर्नुभयो।
हजुर।
कसरी भएको थियो यो बिहे चाहिँ थोरै खुलाउन मिल्छ भने?
बिहे कसरी भएको थियो भनेपछि अब हामी पनि अब दुःख पाएको थियौँ, म पनि दुःख पाएको थिएँ, उहाँले पनि अब दुःख नै भनौँ होइन, छोडेर जानु र मर्नुमा केही फरक थिएन क्या होइन।
हजुर हजुर।
उहाँले पनि दुःख नै पाउनु भएको थियो। उहाँले फेरि उहाँको श्रीमती अब अन्तै गइसकेको, अनि उहाँ चाहिँ विदेश बस्नुहुन्थ्यो।
पेसाले के गर्नुहुन्थ्यो अहिलेको श्रीमानले?
आफू विदेश गइसकेपछि अब घरमा त्यति अब राम्रो सम्बन्ध नभएर हो कि के हो, अब त्यो त मैले पहिलेदेखि बुझेन होइन।
ए, हजुर।
अनि त्यसपछि चाहिँ उहाँको श्रीमती घरमा थिएन, नभइसकेपछि पछि हाम्रो कन्ट्याक्ट भइसकेपछि आउने चाहिँ ऊ घरमै फर्केर त आएको थिएन होइन।
ए, हजुर।
ऊ चाहिँ यहाँ दाङमै बस्ने रहेछ होइन। उसको एउटा आफन्तको होटेल हो कि अब कसको हो, मैले त्यो होटेलमा चाहिँ देख्याम। देखिसकेपछि म उहाँलाई भेट्न गएँ क्या होइन। यदि उनीहरूको सम्बन्ध राम्रै, केटा मान्छेले त ढाँट्न पनि सक्छ होइन, झुट बोल्न पनि सक्छ, त्यो भएको कारणले गर्दा सम्बन्ध राम्रो छ भने मैले चाहिँ त्यसमा म अवरोध बन्न जाँदैन, किनकि मैले दुःख पाएको छु, उसको दुःख पनि मैले बुझ्नुपर्छ भनेर उसलाई भेट्न गएको म।
ए, हजुर। ए, भेट्नु पनि भयो तपाईँको उहाँको, तपाईँको श्रीमानको अहिलेको श्रीमतीलाई?
हजुर, श्रीमतीलाई भेटेँ होइन, सम्बन्ध कस्तो छ, अनि मैले चाहिँ फोन गर्छु तिम्रो बुढोसँग, राम्रो सम्बन्ध छ भने ठिकै छ, छैन भने पनि तिमीले सानो छोरालाई चाहिँ राम्रोसँग हुर्काउनु पर्ने।
ए
अनि बुढो ठिकै सोझै जस्तो लाग्थ्यो अब त्यतिखेर होइन, सोझै हुनुहुन्छ अझै पनि।
हजुर
अनि तिमीले सानो बच्चालाई हुर्काउनु पर्ने, यदि घर परिवारसँग मिलिन्न थियो भने पनि घर परिवार पनि धेरै थिएन कि, बुढाबुढी सासू ससुरा थिए, उनीहरू पनि छुट्टै बस्दा रहेछन् बस्न त।
हजुर हजुर
अनि के कारणले निस्क्याउ भनेर सोद्धा उसले कारण खुलाउन चाहेन।
हजुर
अनि त्यसपछि घरबाट निस्किसकेपछि चाहिँ एकचोटि दुईचोटि चाहिँ फर्काएर लिनुभयो अरे कहाँ कहाँबाट भेटाएर, अनि विदेशबाटै इमर्जेन्सी छुट्टीमा आएर भेटाएर लिनुभयो अरे।
हजुर।
ल्याइसकेपछि फेरि विदेश गएपछि ऊ चाहिँ गइसकेपछि अनि मलाई उहाँले कन्ट्याक्ट गर्नुभयो।
ए, त्यसरी तपाईँहरूको मिलन भयो।
हजुर, त्यसरी मिलन।
अब तपाईँहरूको बिहे हुँदाखेरि जो पहिलो श्रीमान हुनुहुन्थ्यो नि, उहाँको परिवारहरूसँग पनि कुराकानी भयो तपाईँहरूको?
हजुर, पहिलो श्रीमान हुनुहुन्थ्यो, उहाँको परिवारसँग पनि कुराकानी भयो, किनकि म बच्चा छोड्नै सक्दैन थिएँ क्या होइन, बच्चाहरूलाई छोड्नै सक्दैन थिएँ।
हजुर हजुर
न बच्चाहरूलाई छोड्न सक्ने भए त सायद धेरै माया गरेर बिहे गरेको श्रीमानसँगै मर्थेँ होला क्या होइन।
हजुर हजुर।
अनि त्यो भएको कारणले गर्दा म बच्चा छोड्न सक्दैन थिएँ। अनि त्यसपछि उहाँहरूलाई कन्ट्याक्ट सबैलाई एकदम कन्भेन्सन गरेँ कि, गरिसकेपछि म बिहे पनि गर्छु, म मेरो बच्चाहरू र घर छोड्दैन भन्ने कुरा गरिसकेपछि अनि मलाई कसैले रोक्नु भएन।
ए, हजुर। ए
माइतीलाई पनि सल्लाह गरेँ, घर परिवारलाई पनि सल्लाह गरेँ, उहाँको परिवारलाई पनि पहिले नै भेटेँ, म बिहे गर्दैछु, भोलि मलाई चाहिँ नराम्रो चाहिँ एउटा विधवा आइमाई भित्र्यायो भनेर छोरालाई नभन्नु होला भनिसकेपछि उसले चाहिँ घर परिवारसँग पनि कन्ट्याक्ट गराउनु भयो।
ए
अनि परिवार सबले स्वीकार गरिसकेपछि बिहे गरेको।
ए, त्यसो भए तपाईँले कुनै कसुर छोड्नु भएन, पहिलो श्रीमतीलाई पनि भेट्नुभयो, अनि जो अहिलेको श्रीमान हुनुहुन्छ उहाँको परिवारसँग पनि भेट्नुभयो।
भेटेँ। हजुर
पहिलो
हजुर, उहाँको परिवार झन् आमा मसँगै हुनुहुन्थ्यो।
ए
अनि त्यसपछि जेठाजुहरूलाई चाहिँ फोन गरेर कन्ट्याक्ट गरेको। मैले बिहे गरेर उहाँको घर जाने बेला मेरो सासूले चाहिँ मेरो बच्चाहरू हेरिदिनु भएको के, सासू र अनि माइतको आमा बसेर बच्चाहरू यहाँ हेरिदिनु भयो।
ए
हामी उहाँको घर भित्रिन गएको, अनि 8-10 दिन उता बसेर उताको बच्चा ठुलो छन्, अनि फेरि हामी जस्तै बाबा आमा जस्तै बाजे बज्यै हुनुहुन्छ उहाँ हेर्ने होइन।
हजुर हजुर हजुर
अनि यहाँको बच्चाहरूसँग बस्ने कोही नभइदिइसकेपछि यहाँ आएको।
हजुर
उहाँको आमा के अरे पहिलाको मेरो सासू चाहिँ बुढो हुनुहुन्थ्यो कि, उहाँले चाहिँ खाना बनाएर खाने अवस्था थिएन।
हजुर हजुर।
अहिले बित्नुभयो। बितिसकेपछि पनि म अहिलेको घरको सासू ससुरा र म हामी गयौँ के चोखिनेसम्म बस्यौँ गएर।
ए, तिनवटै परिवारको सरसल्लाहबाट बिहे गर्नुभयो।
हजुर, दुईवटा बच्चा लिएर। हजुर हजुर
अब चाहिँ थोरै तपाईँ गीत सङ्गीततिर पनि अलिकति चासो भएको, रेडियो कार्यक्रमहरू धेरै कार्यक्रमहरूमा तपाईँले चासो देखाउनु भएको पहिले भन्ने पनि सुन्यौँ।
हजुर हजुर,
एउटा गीत सुनौँ त्यसो भए तपाईँको है।
हुन्छ। बोलो माया सुनौँ है।
हुन्छ,
जतिखेर मेरो जीवनमा त्यो घटना भएको थियो त्यतिखेर बोलो माया गीत भन्ने चाहिँ त्यहाँ आएको थियो। मैले एक दुई दिनपछि हेरेको होइन, मलाई चाहिँ हेर्न दिन्न थिए आमाले होइन, आमाहरू दाइ भाइहरूले चाहिँ खोसिहाल्थ्यो मोबाइल, हेर्न दिन्न थिए, तर पनि मैले चासो गर्थेँ।
हजुर,
त्यही गीतलाई गाऊँ है।
हस् हस्,
धान ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। छोटो है, किनकि आज अलि सन्चो पनि छैन है, धेरै त्यति आवाज पनि आएको छैन कि आज।
ल मिठो गीत पनि गाउनुभयो। हजुर, अहिले चाहिँ खुसी हुनुहुन्छ, अहिले श्रीमानले पनि साथ दिइराख्नु भएको छ, बच्चाहरूलाई पनि हुर्काउँदै हुनुहुन्छ, सबैसँग राम्रो सम्बन्ध छ पहिलेको सम्बन्ध?
हजुर, सबैसँग राम्रो सम्बन्ध छ। जस्तै पहिलाको छोरी बहिनीहरू, अहिलेको मेरो बुढो एक्लै हुनुहुन्छ क्या, उहाँको दिदी बहिनी दाइ भाइ कोही पनि हुनुहुन्न।
हजुर हजुर,
त्यो भएको कारणले गर्दा पहिलेको छोरी बहिनीहरू पहिले आफ्नो माइत आफ्नो दाइहरू जानुभन्दा अघि चाहिँ मेरो घरमा आउनुहुन्छ।
ए ए
अनि त्यसपछि चाहिँ आमाझोरले पनि अब सासु बित्दा बेला मेरो आमाझोर मसँगै सम्हालिदिनु भयो कि आमा मर्दा छोरीलाई कस्तो पीडा हुन्छ होइन, मसँगै आमा पछिको बुहारी तिमी नै हौ।
ए
मेरो सासूको शब्द पनि थियो कि अहिले सासु बित्नुभयो पहिलेको सासु, त जति ठाउँ बिहा गरिस् जेसुकै गर मलाई केही भएन, मेरो लागि त कान्छी बुहारी होस् सर्रे पुग्या बुहारी होस्, तैँले म मर्ने बेला छुन आउनै पर्छ भन्नुभयो।
हजुर,
र म मेरो सासु ससुर अहिलेको सासु ससुरा र मेरो दुईवटा बाबु लगेर गएको।
ए ए ए
सम्बन्ध राम्रो छ अहिले। जेठाजुले पनि भाइ भन्ने होइन, पहिलेको पनि कान्छा हुनुहुन्थ्यो बाबुको बाबा बित्ने होइन, अहिलेको लागि पनि कान्छा भाइ भनेर सम्बोधन गर्नुहुन्छ।
हजुर हजुर, ए ए
खुसी लाग्छ त्यतिखेर, गर्व लाग्छ, किनकि म जस्तो जार्जो भए पनि मलाई चाहिँ नराम्रो भने पनि चाहिँ मेरो 2-3 घरको परिवार एकदमै मिल्नु भएको छ, मलाई त्यही खुसी लाग्छ।
एकदमै खुसी हुनुहुन्छ।
हजुर
अब तपाईँको जति बेला श्रीमान बित्नु भएको थियो, तपाईँले अघि पनि थोरै जनाउन खोज्नुभयो, समाजको गिद्धे नजर होइन, शङ्का गर्ने ती कुराहरूबाट बच्न पनि मलाई सहाराको आवश्यकता थियो भन्नुभएको थियो।
हजुर हजुर
जब तपाईँले दोस्रो बिहे गरेर श्रीमानलाई नै आफ्नो घरमा ल्याउनु भयो, समाजबाट के कस्ता कुराहरू सुन्नुभयो?
हजुर। अब पहिले चाहिँ मैले त्यसरी नै त्यही सोचे बिहे गरेको हुँ नि।
हजुर
अब किनकि एउटा मानव बजार नजिक बस्ने एउटा केटी मान्छे होइन, एउटा महिलालाई अब मान्छेहरूले धेरै नराम्रो दृष्टिकोणले हेरेको पनि पाएँ मैले होइन। पाएँ भन्दा पनि अब आफूले पनि भोगेँ के, भोगेर दाइ मलाई यस्तो हुन्थ्यो कि होइन, कसैले आएर जबरजस्त बलात्कार गर्दा पनि कसैलाई भन्न सक्ने ठाउँ थिएन क्या त्यतिखेर होइन, किनकि म उमेरको थिएँ होइन, म चाहिँ भर्खरको जस्तो देखिन्थेँ।
हजुर हजुर
मान्छेहरूले चाहिँ त्यसलाई नराम्रो गर्न मन थियो होला, त्यो भएको कारणले उसले केटाहरू आएको हो भन्न सक्ने अवस्था पनि थियो कि। महिलाहरूले गरेको गल्तीलाई चाहिँ के अरे राम्रै कुरालाई पनि गल्ती देख्छ क्या समाजले होइन र।
हजुर
अलि राम्रो चिटिक्क परेर हिँड्ने हो भने मान्छेहरूले धेरै मान्छेले शङ्का गर्थे क्या होइन, शङ्का गर्थे।
हजुर
अनि मैले चाहिँ त्यहाँको समाजलाई विश्वास, मेरो टाढाको नभए पनि मेरो नजिकको समाजलाई विश्वास दिलाउनलाई मैले के गर्थेँ, आफू चिटिक्क सत्तेर बाटोमा आएर छोराछोरी कराउँथेँ कि होइन।
हजुर
कराएर बाबु म यस्तो ठाउँ यस्तो काममा जानु लाग्छु है, तिमीहरू यहाँनिर बस्यो भन्ने होला, मेरो बाबुहरू त्यहीँ बसिरहन्थ्यो कि म आउँदासम्म होइन।
हजुर
त्यो भएको कारणले गर्दा यो समाजको बुझाइको दृष्टिकोण, हेराइको दृष्टिकोण धेरै फरक थियो। त्यो भएको कारणले मैले बिहे गरेको हुँ। अनि त्यसपछि मेरो आसपासको समाजले नराम्रो पनि भन्नु भएन, ठिकै छ, अब पछाडि जे कुरा गरे पनि अगाडि चाहिँ ठिकै छ, जे गर्नुभयो ठिकै गर्नुभयो।
हजुर,
अनि अरूको अब त्यस्तो नराम्रो कुरा सुनिन्थ्यो, तपाईँले चाहिँ एक्कासी बिहे गर्ने निर्णय गर्नुभयो भनेर मैले बिहे गरेर जाँदा मेरो टोल समाजलाई पनि बसालेको मैले, किनकि म छोराछोरी छोड्दैन, भोलि छोराछोरी छोडेर मेरो घर बस भन्यो भने म उसँग बिहे गर्न चाहन्न भन्ने होला।
ए
मेरो समाज पनि बसेको, मेरो आसपासको समाजलाई बसालेर मेरो माइती परिवार अनि घर परिवार सबैलाई छलफल गरेर बिहे गरेँ।
ए ए हजुर
गरिसकेपछि अनि त्यसपछि अब आसपासको समाजले, चिन्ने समाजले मलाई कसैले नराम्रो भन्नु भएन। अहिलेसम्म स्याबासी ठिकै छ, बच्चाहरू राम्रोसँग हुर्काउनु भएको छ, माथि पनि हेरिराख्नु भएको छ, किनकि अब उहाँको बालबच्चा पनि आइरहन्छन्, सासू ससुरा पनि आइराख्ने अनि जाने गर्नुहुन्छ।
हजुर।
त्यो भएको कारणले गर्दा हामी पनि घरमा काम पर्दा जान्छौँ। त्यसैले गर्दा कसैले मलाई आजसम्म मेरो आसपासको समाजले र मलाई चिन्ने मान्छेहरूले नराम्रो भन्नुभएको छैन।
छोराहरूले कतिमा पढ्नुहुन्छ अहिले तपाईँको छोरा?
छोराले ठुलो बाबु 8मा पढ्छ अनि सानो बाबु 5मा।
हजुर। के बनाउने विचार छ छोराहरूलाई पढाएर?
छोराहरूलाई अब उनीहरूको सोच अनुसार भाग्यले पनि कस्तो दिने हो होइन। सानो छोराले सानैमा मम्मी म त पाइलट बन्छु है भनेर उसको बाबा हुने बेलै भर्खर बोल्न सिक्ने बेला चाहिँ उसले भनेको हो, मम्मी बाबा म चाहिँ पाइलट बन्छु है, आकाशमा प्लेन उडिरहेछ नि त्यही चलाउने पाइलट बन्छु है भनेको हो।
हजुर हजुर।
अब त्योसम्म पुर्याउन नसके पनि छोराहरूलाई चाहिँ संस्कार राम्रो सिकाउने विचार छ। सबभन्दा संस्कार, किनकि आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नुपर्छ र अब छोराहरूलाई कसरी सबभन्दा राम्रो संस्कार सिकुन्, किनकि हामीले गरेको दुःख देखुन् उसले भोलि यो कान्छो बाउ त हो भन्ने अवस्था नहोस्। त्यही हो, सबभन्दा संस्कार सिकुन्। अनि ठुलो बाबुले म डक्टर पढ्छु भनिरहेछ, उनीहरूको सकेसम्म इच्छा आकाङ्क्षा पुरा होस्। अनि अब उसको बाउले गरेको त्याग तपस्या पनि छ, अब सबै कुराबाट अब उनीहरू चाहिँ वञ्चित नहुन्। म यति चाहन्छु कि कसैबाट कुनै कारणले गर्दा छोराछोरीको पढाइमा अवरोध नहोस्।
अवरोध नहोस् भनेको।
हजुर, भोकै बस्न एक दिन उनीहरू 2-3 दिन भोकै बस्छ भन्दा पनि एकदमै मान्नेवाला छन् होइन, संस्कारी छन्।
हजुर।
त्यो भएको कारणले गर्दा उनीहरूको पढाइमा कतैबाट अवरोध नआओस् भन्न चाहन्छु।
कुराकानी पनि भयो।
हजुर,
अब अर्को एउटा गीत गाइदिनुहोस्, एकल गीत, त्यसपछि छुट्यौँला।
हुन्छ। हे भाग्य पनि घाती मेरा आफन्त नि घाती, यस्तो संसार देख्नु भन्दा नजन्मेकै जाति। कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोड्यौ भने रुन काम लाउँछ। अरू सबै माग सानो आँसु नमाग, तिमीले छोड्यौ भने रुन काम लाउँछ।
ल, मिठो गीत गाइदिनु भयो, मिठो कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
अब अहिलेको जो श्रीमानसँग राम्रोसँग जिन्दगी बिताइराख्नु भएको छ, छोराहरूको भविष्यलाई राम्रो बनाइदिनु होला।
हजुर हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ हेरिराख्नु भएको दर्शकलाई?
त्यही हो। अन्तिमसम्म अब राम्रोसँग भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर त्यही कमेन्ट चाहिँ गर्नेहरूले चाहिँ बुझेर सबै क्लियर भएर चाहिँ कमेन्ट गरिदिनु होला। अब अन्तिममा दर्शक श्रोताहरूले हेरिदिनु होला। कसैले अब नचिनेकोले राम्रो नराम्रो गर्दैमा केही फरक पर्नेवाला छैन, तर हेर्ने चाहिँ हेरिदिनु होला।
हेरिदिनु होला। हस् त, नमस्कार।
हजुर हजुर, नमस्कार।